जबसम्म भूकम्प आएको थियो त्यहीदेखि नै यो तरो बनाएको घर। तलको नि सानो घर बस्ने कुरो भएन, माथिको पनि त्यस्तो भर्केछ चर्केछ, बस्न डर लाग्यो। बुढाबुढी चाहिँ हामी मर्छौँ, अब तिमीहरू जसरी भए पनि अब बच्चा बच्ची बचाउनुपर्छ बस भनेर भन्नुभयो। त्यही भएर सासू ससुरा चाहिँ 70-75 वर्षको पुगेको बुढाबुढी चाहिँ घरमै छ। हामी चाहिँ बच्चा बच्ची लिएर यसरी नै बसेको। अब छेर्छु यो
ओकालाई।
उकालो अझै माथि।
दिन त दियो, अब त्यतिकै ल खानुहोस् जनता अब भन्यो, हामीहरूलाई के गर्ने? अब भाडा तिरेपछि अब थैलीमा नभएको अलिअलि बचेर पनि लगेर त्यतिकै त्यो भाडा तिर्दा ठिक्क भइरहेछ हामी।
के के पाउनुभयो त राहतमा?
रातमा त्यही हो, अब एक सानो एक चुकी तेल भेटायौँ, एक पोका नुन भेटायो हामीहरूले, अनि 5 मुठी दाल भेटाउनु भयो, अनि 3 किलो 4 किलो जति चामल भेटायो, त्यति हो।
तपाईँहरूको परिवार कतिजना हो?
हाम्रो एक 12 जना ग्रुप हाम्रो परिवार छ मेरो घरको।
खुवाउनु खोजी हो नि।
चो आएको कान्छी चो
बिहा सेवा।
बिहा भयो पछि ताङ त्यो तारिक चिन्नुहुन्छ त्यो कोही उनी बिहा भयो।